कल्पना गर्नुहोस्, तपाईँ ब्रिटिस आर्मीको युनिफर्म लगाएर पहिलो पटक परेड ग्राउन्डमा उभिनु भएको छ अनि त्यही दिनदेखि तपाईँको स्यालेरी सुरु हुन्छ। तर प्रश्न यो हो, महिनामा वास्तवमा कति पैसा आउँछ? पाउन्ड 2000, पाउन्ड 3000 वा नेपाली रुपैयाँमा 4देखि 5 लाख भन्दा पनि बढी? अझ इन्ट्रेस्टिङ कुरा के छ त भने ब्रिटिस आर्मीको स्यालेरीबाट ट्याक्स र नेसनल इन्सुरेन्स काटेपछि हातमा कति पैसा बाँकी रहन्छ र प्राइभेटबाट सार्जेन्ट अनि अफिसर बनेपछि स्यालेरी कहाँसम्म पुग्छ? आजको यो भिडियोमा म तपाईँलाई ब्रिटिस आर्मीको 2026को अपडेटेड स्यालेरी, ऱ्याङ्क अनुसारको पे, नेपाली रुपियाँमा कन्भर्जन, ट्याक्स, नेसनल इन्सुरेन्स, इस्टिमेटेड अमाउन्टसम्म एकदमै सिम्पल तर डिटेल तरिकाले बुझाउँदैछु। त्यसैले भिडियोको अन्तिमसम्म बस्नुहोस्, किनकि अन्त्यमा आउने फिगर धेरैका लागि सबैभन्दा इन्ट्रेस्टिङ हुनेछ। सबैभन्दा पहिला एउटा कुरा क्लियर गरौँ। ब्रिटिस आर्मीमा नयाँ रिक्रुट भएर ट्रेनिङ सुरु गर्दा स्यालेरीको लागि ट्रेनिङ सकिनुपर्छ भन्ने होइन। अफिसियल ब्रिटिस आर्मीको इन्फर्मेसन अनुसार सोल्जरले ट्रेनिङको डे वानदेखि नै पाउन्ड 27,282 पर इयरको स्टार्टिङ रेट पाउँछ। अर्थात् तपाईँ ट्रेनिङ गर्दै हुनुहुन्छ, परेड सिक्दै हुनुहुन्छ, फिल्ड एक्सर्साइज गर्दै हुनुहुन्छ, तर त्यही समयमा तपाईँको स्यालेरी पनि चलिरहेको हुन्छ। अब यो पाउन्ड 27,282 भनेको नेपाली रुपियाँमा कति हो र अझ इम्पोर्टेन्ट, ट्याक्स काटेपछि कति बच्छ, त्यो अब एक एक गरेर हेरौँ। सबैभन्दा पहिले ब्रिटिस आर्मीमा नयाँ सोल्जरको स्टार्टिङ स्यालेरी 2026को करेन्ट फिगर अनुसार पाउन्ड 27,282 per year हो। अब यसलाई 12 महिनाले डिभाइड गर्दा करिब पाउन्ड 2274 per month gross salary हुन्छ। अब नेपाली रुपियाँमा बुझौँ। हामी क्यालकुलेसनका लागि रफली पाउन्ड 1 is equal to रु 208 मानिरहेका छौँ। त्यसैले पाउन्ड 2274 भनेको एप्रोक्सिमेटली रु 4,73,000 प्रति महिना हो। तर यही धेरैजना कन्फ्युज हुन्छन्। पाउन्ड 2274 भनेको हातमा आउने पैसा होइन। किन? किनकि युकेमा इन्कम ट्याक्स र नेसनल इन्सुरेन्स जस्ता डिडक्सन्स हुन्छन्। त्यसैले अब असली हिसाब गरौँ। पाउन्ड 2274बाट कति काटिन्छ र कति हातमा आउँछ? अब स्यालेरीको रियल पिक्चर। 2026-27 ट्याक्स इयरमा स्ट्यान्डर्ड पर्सनल एलाउन्स पाउन्ड 12,570 छ। अर्थात् सामान्य अवस्थामा इन्कमको पहिलो पाउन्ड 12,570मा इन्कम ट्याक्स लाग्दैन। त्यसपछि एप्लिकेबल ट्याक्स रेट अनुसार ट्याक्स लाग्छ। नेसनल इन्सुरेन्स पनि स्यालेरीबाट डिडक्ट हुन्छ। अब प्राइभेटको इक्जाम्पल हेरौँ। Annual salary pound 27,282, monthly gross pound 2274, estimated income tax करिब पाउन्ड 245 per month, national insurance करिब पाउन्ड 98 पर मन्थ। अब पाउन्ड 2274बाट पाउन्ड 245 ट्याक्स र पाउन्ड 98 नेसनल इन्सुरेन्स घटाउँदा बाँकी रहन्छ एप्रोक्सिमेटली नेपाली रुपैयाँमा रु 4,01,000 प्रति महिना। अर्थात् स्टार्टिङ प्राइभेटको ग्रस स्यालेरी करिब रु 4,73,000 भए पनि इस्टिमेटेड ट्याक्स र नेसनल इन्सुरेन्स पछि करिब रु 4,01,000 बराबर बाँकी रहन सक्छ। तर याद राख्नुहोस्, यो इस्टिमेटेड टेक होम हो, एक्ज्याक्ट पे स्लिप होइन। अब ऱ्याङ्क बढाउँ। Lance corporal, current starting salary pound 35,310 per year, monthly gross करिब पाउन्ड 2943, नेपाली रुपियाँमा ग्रस करिब रु 6,12,000 प्रति महिना र ट्याक्स र नेसनल इन्सुरेन्स पछि estimated take home pound 2412 per month, अर्थात् नेपाली रुपियाँमा लगभग रु 5,02,000 प्रति महिना। यसरी ऱ्याङ्क बढ्दै जाँदा स्यालेरी पनि बढ्दै जान्छ। र अब आउँछ कर्पोरल। कर्पोरलको starting pay pound 40,989 per year, monthly gross approximately pound 3416, Nepali रुपियाँमा करिब रु 7,10,000 ग्रस पर मन्थ र डिडक्सन पछि estimated take home pound 2753 per month, Nepali रुपियाँमा लगभग रु 5,73,000। अर्थात् ऱ्याङ्क बढ्दै जाँदा स्यालेरी मात्र होइन, तपाईँको रेस्पोन्सिबिलिटी पनि बढिरहेको हुन्छ। अब अर्को ऱ्याङ्क सार्जेन्ट र यहाँबाट फिगर झन इन्ट्रेस्टिङ हुन्छ। सार्जेन्टको current starting pay pound 46,022 per year, monthly gross करिब पाउन्ड 3835, Nepali रुपियाँमा ग्रस करिब रु 7,98,000 र ट्याक्स र नेसनल इन्सुरेन्स पछि estimated take home pound 3055 per month, अर्थात् नेपाली रुपियाँमा लगभग रु 6,35,000 प्रति महिना। अब एकछिन सोच्नुहोस्, प्राइभेटबाट सुरु गर्दा एस्टिमेटेड टेक होम करिब रु 4 लाख आसपास, तर सार्जेन्ट लेभलमा पुग्दा एप्रोक्सिमेटली रु 6,35,000। तर यो स्यालेरी मात्रको कुरा होइन। ब्रिटिस आर्मीको प्याकेजमा स्यालेरी बाहेक अरू पनि धेरै बेनिफिट्स छन्, त्यो पनि केही बेरमा हेर्नेछौँ। पहिले अफिसर साइडमा जाउँ। अब यदि तपाईँ अफिसर करियरको बारेमा सोच्दै हुनुहुन्छ भने यहाँ स्यालेरी अझ माथि जान्छ। Second lieutenant pound 42,948, captain pound 54,716 per year र major pound 68,624 per year। अब monthly gross roughly second lieutenant pound 3579, captain pound 4560, major pound 5719। Nepali रुपियाँमा रफली सेकेन्ड लेफ्टिनेन्ट रु 7,45,000, क्याप्टेन रु 9,49,000, मेजर रु 11,89,000। तर फेरि यी सबै ग्रस फिगर हुन्। अब ट्याक्स र नेसनल इन्सुरेन्स पछि कति बच्छ, त्यो पनि हेरौँ। Second lieutenant gross amount pound 3579, estimated take home pound 2870, अर्थात् करिब रु 5,97,000। Captain gross pound 4560, estimated take home pound 3524, अर्थात् लगभग रु 7,33,000 र major gross pound 5719, tax र नेसनल इन्सुरेन्स पछि estimated take home pound 4197, अर्थात् लगभग रु 8,73,000 प्रति महिना। तर यहाँ एउटा कुरा एकदमै ध्यान दिनुहोस्, यो क्यालकुलेसन स्ट्यान्डर्ड ट्याक्स एजम्पसन्समा आधारित इस्टिमेटेड हो। तपाईँको actual pay slip, tax code, personal circumstances र अन्य डिडक्सन अनुसार फरक हुन सक्छ। अब यहाँ ब्रिटिस आर्मीको एउटा ठुलो एडभान्टेज आउँछ। ब्रिटिस आर्मीको जबलाई केवल स्यालेरीले मात्र जज गर्न मिल्दैन, किनकि आर्मी प्याकेजमा स्यालेरी बाहेक पनि विभिन्न बेनिफिट्स हुन्छन्, जस्तै accommodation, food support, health care, dental care, education र ट्रेनिङ अपर्च्युनिटिज र सबैभन्दा इन्ट्रेस्टिङ पेन्सन। ब्रिटिस आर्मीको अफिसियल इन्फर्मेसन अनुसार आर्मीले पेन्सनमा कन्ट्रिब्युट आफै गर्छ र 20 वर्षभन्दा बढी सर्भ गरेमा ट्याक्स फ्री लम्प सम समेत पाउने व्यवस्था छ। त्यसैले ब्रिटिस आर्मीको वास्तविक भ्यालु बुझ्दा स्यालेरी, बेनिफिट्स र पेन्सन तीनवटै कुरा सँगै हेर्नुपर्छ। अर्को इम्पोर्टेन्ट कुरा, ब्रिटिस आर्मीमा सबैले एउटै स्यालेरी मात्र पाउँछन् भन्ने होइन। केही स्पेसलिस्ट रोल्स वा स्ट्यान्डर्ड स्यालेरी भन्दा एडिसनल पे हुन सक्छन्। Engineering, health care, technology, logistics, signals र अन्य स्पेसलिस्ट रोल्स र पार्टिकुलर पे स्ट्रक्चर वा एडिसनल पेमेन्ट्स हुन सक्छन्। त्यसैले तपाईँ ब्रिटिस आर्मी जोइन गर्ने सोचमा हुनुहुन्छ भने आर्मी स्यालेरी कति छ मात्र होइन, म कुन रोलमा जाँदैछु, यो प्रश्न पनि उत्तिकै इम्पोर्टेन्ट छ, किनकि रोल अनुसार अर्निङ पोटेन्सियल फरक हुन सक्छ। अब एकपटक सबैभन्दा इम्पोर्टेन्ट फिगर एकै ठाउँमा हेरौँ। प्राइभेट ग्रस रु 4,73,000, इस्टिमेटेड टेक होम रु 4,01,000। ल्यान्स कर्पोरल ग्रस रु 6,12,000, टेक होम रु 5,02,000। कर्पोरल ग्रस रु 7,10,000, टेक होम रु 5,73,000। सार्जेन्ट ग्रस रु 7,98,000, टेक होम रु 6,35,000। अनि अफिसर साइडमा सेकेन्ड लेफ्टिनेन्ट लगभग रु 5,97,000 टेक होम, क्याप्टेन लगभग रु 7,33,000, मेजर लगभग 8,73,000। यी सबै नेपाली रुपैयाँका figure pound 1 is equal to रु 208को एक्सचेन्ज रेट प्रयोग गरेर निकालिएको हुन्। एक्सचेन्ज रेट परिवर्तन हुँदा नेपाली रुपैयाँ पनि परिवर्तन हुन्छ। त्यसैले ब्रिटिस आर्मीको स्यालेरी सुन्दा ठुलो फिगर देखिन्छ, तर वास्तविक पिक्चर बुझ्न ग्रस स्यालेरी मात्र होइन, ट्याक्स, नेसनल इन्सुरेन्स र बेनिफिट्स पनि हेर्नुपर्छ। 2026मा नयाँ सोल्जर्सको starting pay pound 27,282 per इयरबाट सुरु हुन्छ। ऱ्याङ्क बढ्दै जाँदा स्यालेरी बढ्दै जान्छ र आर्मीले स्यालेरी बाहेक एकोमोडेसन, हेल्थ केयर, एजुकेसन र पेन्सन जस्ता बेनिफिट्स पनि प्रोभाइड गर्छ। तर साथीहरू, ब्रिटिस आर्मी भनेको पैसा कमाउने जब मात्र होइन। यो डिसिप्लिन हो, यो रेस्पोन्सिबिलिटी हो, यो फिजिकल्ली र मेन्टल्ली डिमान्डिङ करियर हो र सबैभन्दा ठुलो कुरा यो युनिफर्म लगाउने सपना पुरा गर्ने जर्नी हो। यदि तपाईँ ब्रिटिस आर्मीको तयारी गर्दै हुनुहुन्छ भने अब कमेन्टमा लेख्नुहोस् "next video British Army selection process" र ब्रिटिस आर्मी सम्बन्धी यस्तै अपडेटेड, प्र्याक्टिकल, नेपाली एप्लिकेन्ट्सलाई युजफुल हुने भिडियोज हेर्न च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो युजफुल लाग्यो भने लाइक गर्नुहोस्, आफ्नो साथीलाई सेयर गर्नुहोस् अनि फेरि भेटौँला अर्को इन्फर्मेसन भिडियोमा। जय गोर्खा। Thank you for watching.